हेलो एन्ड नमस्ते, यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। यो हाम्रो अर्को एउटा brand new episode Hope Presents Online Singing Competition 2020, powered by Dragon Insurance Services, Get Phone Fix, Cleveland, Ohio. र यसलाई हाम्रो मिडिया पार्टनरको रूपमा हामीलाई साथ दिइराख्नु भएको छ इन्द्रावती क्रिएसन्स र नेपाली च्याम्पियन टिभी, र यसलाई स्पोन्सर गर्नुभएको छ यकेनेटी क्याफे, ब्ल्याकलिक, ओहायोले। र तपाईँहरूलाई हामीले हिजो 8जना कन्टेस्टेन्टहरूको प्रस्तुतिहरू प्रस्तुत गरिसकेका छौँ। आशा छ पक्कै पनि मन पर्यो होला। आज फेरि हामी बाँकी 8जना कन्टेस्टेन्टहरूको प्रस्तुति लिएर आएका छौँ र यहाँहरू सबैलाई थाहा छ यति बेला हामी सोलो इन्स्ट्रुमेन्टल प्रस्तुतिमा छौँ, मतलब एउटा मात्रै बाजाको प्रयोग गरेर हाम्रा कन्टेस्टेन्टहरूले आफ्नो गीतहरू प्रस्तुत गर्नुहुनेछ। र आजको हाम्रो 8जनाको प्रस्तुतिपछि र जजेसहरूको कमेन्टपछि हामी सम्पूर्ण 16जना कन्टेस्टेन्टहरूको रिजल्ट पनि प्रस्तुत गर्दैछौँ। यस अर्थमा आजको एपिसोड एकदमै धेरै खास रहनेछ। मलाई आशा छ यहाँहरू सबैले मन पराउनुहुनेछ। र आजको 16जना जम्मा हिजो र आज गरेर 16जनाको प्रस्तुतिहरू हेरिसकेपछि तपाईँले आफ्नो राय, तपाईँको सुझाव, तपाईँको सल्लाह जे पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक पेजमा गएर होप यानि कि Humanitarian Organization for Philanthropic Enthusiasm search गर्नुहोला। त्यसपछि तपाईँले त्यहाँ रहेका कन्ट्याक्ट नम्बर, इमेल या फोन नम्बर या चाहिँ म्यासेज पनि तपाईँले गरेर हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। तपाईँको सल्लाह सुझावको हामी सधैँ आभारी रहनेछौँ। अब भने कार्यक्रममा म सरसर्ती हाम्रा 8जना कन्टेस्टेन्टहरूको प्रस्तुति राख्नतर्फ गइरहेको छु। इन्जोय।
आज भोलि हरेक साँझ मतिन थालेछ, जिन्दगीदेखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ मतिन थालेछ, जिन्दगीदेखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोटिन थालेछ, जिन्दगीदेखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ।
नमस्ते अनिलजी, welcome to Top 16 अनि यहाँलाई धेरै धेरै बधाई छ। आज भोलि हरेक साँझ यो एकदमै बहुचर्चित गीत स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीतलाई गाइदिनु भयो। Thank you so much. अनि विशेष गरी तपाईँको प्रस्तुति मैले हेरिसकेको छु। नो डाउट तपाईँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। तपाईँको गायकी, तपाईँको गला एकदमै राम्रो चल्छ, कुनै त्यो खोट लाउने ठाउँहरू छैन। म एकदमै तपाईँ गिफ्टेड हुनुहुन्छ, तपाईँलाई म त्यो हिसाबले चिन्दछु। तपाईँको गायकी होइन, तपाईँ जस्तो राम्रो सिङ्गर चाहिँ हामीले यो सोमा पाउनु भनेको हाम्रो लागि पनि राम्रो कुरा हो। So thank you for being part of this show. अनि विशेष गरी तपाईँले हुन्छ नि, तपाईँले आजको यो प्रस्तुतिलाई हेर्ने हो भने तपाईँले गर्नुभएको गलाको कामहरू होइन, तपाईँको गायकीमा चाहिँ त्यो म अघि भने कुनै खोट लाउने ठाउँ छैन। धेरै हदसम्म तपाईँले यो गीतलाई न्याय गर्नुभयो, मलाई खुसी लाग्यो, thank you. अनि विशेष गरी एक दुईवटा कुराहरू मैले यो नोट गरेको छु, जस्तै किन पनि भन्नुपर्छ जस्तो लाग्छ भने हामीलाई त्यो प्रत्यक्ष भेटेर कुनै त्यो एउटा माहौल छैन। तपाईँहरूको भिडियो हेरेर हामीले भिडियो मार्फतै यसरी कुराहरू राख्ने त्यो एउटा अवस्था छ अहिले। त्यो भएको हिसाबले अब पर्सनल कन्ट्याक्टहरू पनि अहिले यो अवधिभरि गर्न नमिल्ने भएको अवस्थामा चाहिँ तपाईँलाई म यो केही कुराहरू भन्दैछु तपाईँहरूलाई होइन, सबै कन्टेस्टेन्ट्सहरूलाई। सो अब don't take it otherwise, तर तपाईँको आजको सिङ्गिङमा चाहिँ त्यो सस्टेन्सहरूमा चाहिँ अलिकति सस्टेन्सहरू तपाईँले लिनुभएको चाहिँ राम्रो लाग्यो मलाई होइन। एकदम मजाले त्यो सस्टेनलाई छोड्ने तरिकाहरू एकदमै राम्रो लाग्यो। तर तपाईँको पिच सुरमा चाहिँ एकदमै गडबडी चाहिँ नै छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने तपाईँको अघिल्लो प्रस्तुति पनि मैले हेरेको थिएँ। त्यो प्रस्तुतिमा पनि त्यो गीत गाउँदाखेरि पनि तपाईँको मैले यही समस्या पाएको थिएँ, जस्तै तपाईँको सुर चाहिँ अलिकति सार्प हुँदै जाने होइन, एकदमै चढ्दो रहेछ। त्यो चाहिँ एकदम समस्या लागेको छ तपाईँको भोकल, तपाईँको सिङ्गिङमा। त्यसलाई चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँ जस्तो राम्रो सिङ्गरले चाहिँ त्यो आवाजलाई अझै प्र्याक्टिस गरेर चाहिँ त्यो सुरलाई चाहिँ सुरमा चाहिँ तपाईँले माझ्न सक्नुभयो भने चाहिँ धेरै धेरै सुनमा सुगन्ध हुन्छ होइन। जस्तै आज भोलि हरेक साँझ, हरेक भन्ने प्रत्येक हरेक भन्ने शब्दमा तपाईँको आउने बित्तिकै तपाईँको सुर एकदमै गडबड भइरहेको छ, तपाईँ चढिरहनु भएको छैन। आज भोलि हरेक साँझ हुनुपर्ने, तपाईँले त्यो हरेकमै एकदमै सुर चढाइरहनु भएको छ अनि त्यसपछि तपाईँ गडबड भइरहनु भएको छ होइन। सेकेन्डको सुरुको आज भोलि हरेक भन्ने बित्तिकै तपाईँ सुरबाट हट्नुभयो, अनि सेकेन्डको आज भोलि हरेक साँझ पनि त्यस्तै नै भयो, अफ नै भयो होइन। अनि त्यो स्थायीको आज भो, त्यो अन्तिमको छोड्दाखेरि आज भोलि हरेक साँझ त एकदमै त्यो त बेसुर नै छ, एकदमै चढाउनु भयो तपाईँले, त्यो आफैले पनि हेर्नु होला त्यो भिडियोमा होइन। अनि सुरमा चाहिँ एकदमै म तपाईँलाई प्लिज होइन, तपाईँ जस्तो राम्रो सिङ्गरले त्यति मेहनत चाहिँ गरिदिनु भएको गर्नु नै पर्छ जस्तो लाग्छ होइन। तपाईँ एउटा लामो रेसको घोडा हो जस्तो लाग्छ मलाई। सो अन्तरामा आएपछि चाहिँ तपाईँले फेरि एकदमै मजाले गाइदिनु भयो क्या। त्यो मलाई विशेष गरी त्यो यो गीतको एक दुईवटा ठाउँ छ, जस्तै त्यो सुखमा पिए दुःखमा पिए पिउँदिनँ पिउँदिनँ भन्दै पिए भन्ने ठाउँहरू एकदमै गाह्रो पर्ने खालको त्यो नोटहरूलाई लिनलाई एकदमै अप्ठ्यारो ठाउँ हो। तर त्यो ठाउँहरूमा तपाईँले एकदम मजाले इजिली होइन, पर्फेक्ट लाग्यो मलाई त्यो ठाउँहरू होइन, एकदमै मजाले लिइदिनु भयो। तर तपाईँको लो नोट होइन, पछि पछि जाँदै गर्दाखेरि आज भोलि त्यो आज भन्ने नोटमा नै तपाईँको लोवर नोटहरू चाहिँ एकदमै समस्या थियो। त्यो लोवर नोटको खरजको रियाज गर्नुहोला, जुनले तपाईँको बेस भोकलको लागि हेल्प गर्छ होइन। अनि डिक्सनको कुरा गर्दाखेरि चाहिँ सुख दुःख, दुःख सुख भन्ने शब्दलाई दुखुमा पिए सुखुमा पिए भनिरहनु भएको थियो, त्यसलाई पनि अलिकति ध्यान दिनु होला होइन। दुःख सुख नै भनियो भने राम्रो हुन्छ। अनि यी चिजहरू जस्तै विशेष गरी मैले तपाईँलाई एउटै मात्रै कुरा मैले बार बार अघिदेखि भनिरहेको छु, सुरमा पिचमा चाहिँ एकदमै तपाईँको सार्प हुँदै होइन, सुर गडबड हुने यो समस्यालाई चाहिँ बेटर गर्नुहोला, एकदमै प्र्याक्टिस गर्नुहोला अनि तपाईँको सुरलाई माझ्ने प्रयास गर्नुहोला। तपाईँ जस्तो राम्रो सिङ्गरले अलिकति मेहनत गरिदिनु भयो भने एकदमै बेटर भएर जान्छ। So I wish you all the best.
तिमीलाई रोजे, तिमीलाई रोजे, विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धुत्कारी दियौ भत्कारी दियौ, त्यही शोकले आज म रोगी भए।
निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई। बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, पाखालाई। धैर्य दिने आए धेरै, धैर्य दिने आए धेरै, सबैलाई ढोगी पठाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए।
विशाल राईको गाना, उहाँले गाउनुभएको गाना सुने। सुरुमा त तपाईँलाई एकदमै बधाई छ, दोस्रो राउन्डमा जानुभयो र अघिल्लो राउन्डहरूमा पनि बढ्दै जानुहुन्छ होस् भनेर चाहिँ तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँले एकदमै आफ्नो भोकललाई सुट गर्ने गाना निष्ठुरीलाई माया गरी भन्ने चुज गर्नुभएको रहेछ। एकदमै सुट गरेको छ, राम्रो गाउनुभएको छ, प्रिपेरेसन एकदमै राम्रो लाग्यो मलाई। त्यस्तो खासै भन्नु त छैन। एउटा कुरा, अब तपाईँको टोनहरू होइन, भोकल टोन जुन चाहिँ थ्रो र आफ्नो ओपननेस छ, त्योलाई कायम गर्दै जानुहोस् होइन, त्यसलाई मेन्टेन गर्नुहोस्। र गायकी भनेको अझ प्र्याक्टिस गर्दै जाँदा इम्प्रुभ हुँदै जाने कुराहरू हो होइन, किप गर्दै जानुहोस् त्यो होइन। त्यस्तो खासै भन्नुपर्ने छैन भन्दा पनि एक दुईवटा कुरो मलाई फिल भएको कुरा तपाईँलाई भन्छु होइन। यो गीतमा तपाईँले जुन हिसाबले चाहिँ ल्यान्डिङ गर्नुपर्ने नोटहरू प्रोपरली गर्नुभएको छैन ठाउँ ठाउँमा होइन। त्यही सोखले आज गर्नुभएको छ तपाईँले। त्यो रेमै तपाईँले ल्यान्ड गर्नुभएको छ होइन। रेलाई टेकेर तपाईँले टोनिक नोटमै गएर ल्यान्ड गर्नुपर्छ होइन। त्यो ल्यान्ड गर्नुपर्छ। जस्तो त्यही सोखले आज यो टोनिक नोटमै आउनुपर्छ। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। तपाईँले एक दुई ठाउँमा त्यस्तो गर्नुभएको छ, त्योलाई राम्रो सुनेर केयरफुली गर्नुहोला फेरिदेखि गर्दाखेरि। अनि अर्को कुरो तपाईँले बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, पाखालाई गर्नुभयो भने अझ राम्रो सुनिन्छ जस्तो लाग्छ। त्यस्तै गर्दा बेटर सुनिन्छ कि जस्तो लाग्यो। तपाईँले ना, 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 मुटु झैँ पाखालाई, पाखालाई समथिङ गर्नुभएको छ। त्यसो गर्दाखेरि अलिकति नमिठो सुनिएको हो कि जस्तो लागेको छ, तर it's not bad होइन। तपाईँले अलिक विभिन्न फरक तरिकाले गर्नुभएको छ भन्दैमा त्यो गलतै हो भन्ने चाहिँ होइन। तर कुन बेटर हुन्छ, कुन इम्प्रोभाइजेसनलाई चाहिँ राख्दा बेटर हुन्छ भन्ने कुराहरू, भेरिएसनहरू ल्याउनुपर्छ गानाहरूमा होइन, रिपिटेसनहरूमा भेरिएसन चाहिँ ल्याउनुपर्छ। तर अब कस्तो राख्दा बेटर हुन्छ भन्ने कुरो त्यो चाहिँ तपाईँले चाहिँ राम्रोसँगले यो गर्नुहोला। त्यही नै हो। अब धेरै कुराहरू त अब अलरेडी त्यो तपाईँलाई थाहा छँदैछ होइन। अब हामीले भन्ने भन्दा पनि आफूलाई लागेको कुरो चाहिँ मैले चाहिँ भनेको मात्र हो होइन। कति कुराहरूमा मैले भनेकै हुनुपर्छ भन्ने कुरो पनि होइन। अब तर तपाईँहरूले चाहिँ अब त्यो राम्रोसँगले डिसाइड गरेर गर्नुहोला। र तपाईँलाई चाहिँ अल the best भन्छु होइन। तपाईँ you are a great singer। तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्, मतलब हुन्छ नि, अगाडि बढ्दै जानुहोस्। अल the best next राउन्डको लागि।
भन्न चाहन्छु। Thank you so much.
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, लगाउनु टोपी सधैँ तिमीले शिरमा मिलाई, जोगाइराख्नु देशको झन्डा जतनले सिलाई, विश्वको सामु चिनाउँदै जानु हिमाली हाम्रो देश, बढाउँदै जानु जातिको शान नलागोस् कहिल्यै ठेस। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष।
नमस्ते लोकेशजी, welcome to Top 16 अनि यहाँलाई धेरै धेरै बधाई छ। छाडी हिँड्यौ मोडी पाइला यो एकदमै राम्रो गीत, मिठो गीत लिएर आउनुभएछ। अनि तपाईँको मैले प्रस्तुति हेरिसकेँ। जे होस् मलाई तपाईँको गायकी आजको धेरै हदसम्ममा मलाई राम्रो लाग्यो। तपाईँको विशेष गरी तपाईँको त्यो टोन, भोकल टोन एकदमै सफा क्लिन लाग्छ मलाई। त्यसलाई बचाएर जोगाएर राख्नुहोला। अनि तपाईँको आज मलाई एक दुईवटा कुराहरू सजेस्ट गर्न मन लागेको चाहिँ, किनभने मैले तपाईँलाई यो कुरा भन्नै पर्छ, हामीसँग अहिले यो भिडियो मार्फत मात्रै छ, कुनै पनि त्यो प्रत्यक्ष भेट्ने त्यो अवसर हामीलाई त्यो माहौल छैन। त्यो भएर मैले यो एक दुईवटा चिजहरू तपाईँहरूलाई मैले भनेँ भने ध्यान पुऱ्याउनु पर्ने कुराहरू मैले एउटा सल्लाह दिने हो। त्यो भएर मैले तपाईँको सस्टेन थ्रिलिङ्सहरू जुन तपाईँले छोड्दाखेरि चाहिँ एकदमै कामिरहेको, सेकी बेसी भएको होइन, भोकल कन्ट्रोल नगरी तपाईँले सफ्ट दिनुपर्ने ठाउँमा अनि लाउड दिनु त्यो मेन्टेन नभइरहेको हो कि जस्तो लागिरहेछ। डाइनामिकलाई तपाईँले एकदमै त्यसमा ध्यान दिनुहोला, त्यसलाई सुधार्ने प्रयास गर्नुहोला। त्यो थ्रिलिङ्सलाई एकदमै सेकी बेसी काम्दो रहेछ, त्यसलाई अलिकति होल्ड गर्ने, कन्ट्रोल गर्ने प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि यो गीत आज तपाईँको गायकीमा एकदमै पिच चाहिँ तपाईँ हट्दै आउँदै होइन, अन अफ अन अफ धेरैवटा नोटहरू तपाईँले मिस गर्नुभएको चाहिँ छ, सानो सानो मिस्टेक्सहरू चाहिँ भएको नै छ। जस्तै त्यो तपाईँले जहाँ रहे नि भन्ने त्यो अन्तिमको जहाँ रहे नि भन्ने ठाउँहरूमा एकदमै तपाईँको बेसुर नै भएको हो होइन। धेरैवटा ठाउँ त्यस्तो सानोतिनो कुराहरू चाहिँ मिस्टेक्स चाहिँ भएको छ। अनि जस्तै त्यो बढाउँदै जानु जातिको शान नलागोस् पनि सा, यो साको नोट आउनुपर्ने, तर तपाईँले पनि नि नलागोस् न न न गर्नुभएको छ, तर यसको एक्ज्याक्ट नोटहरू खेलेको भनेको चाहिँ पनि सा हुनुपर्ने होइन, तर तपाईँले पनि निमै उ गर्नुभएको छ। त्यस्तो त्यो एक दुईवटा नोट्सहरू मिस चाहिँ भएको चाहिँ छ। यस्तो चिजहरूलाई चाहिँ तपाईँ जस्तो राम्रो सिङ्गरहरूले चाहिँ ध्यान दिनु भइदियो भने चाहिँ राम्रो हुन्छ। कम्पोजिसनको ब्युटिजहरू पनि ख्याल गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। अनि डिक्सनको कुरा गर्दाखेरि तपाईँले एसएचको साउन्डहरू जस्तै शिर भन्नुपर्ने होइन, देशलाई त्यो एकदम मिस गर्नुभएको छ।
विश्व भन्ने ठाउँ शब्दलाई तपाईँले विश्व भनिरहनु भएको थियो। यस्ता चिजहरूलाई चाहिँ तपाईँले ध्यान दिनुहोला, राम्रो सुन्नुहोला होइन। अनि गायकीलाई अझै माझ्ने प्रयास गर्नुहोला, जहाँ कि तपाईँको सुर भाग्नबाट तपाईँले धेरै हदसम्ममा 100% पर्फेक्ट त कसैले गाउनुपर्छ भन्ने त होइन, त्यो सानोतिनो नोटहरू सुरहरू भाग्ने त भइरहेको हुन्छ, तर गीतमा चलेका नोटहरू चाहिँ प्रायः सबै नोटहरू चाहिँ याद गर्ने प्रयास गरियो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो अर्को राउन्डको लागि तपाईँलाई अल the best भन्न चाहन्छु। अझै राम्रो माझ्ने प्रयास गर्दै गर्नुहोला।
तिमी मलाई भुलिदे, सपनी सम्झी बिर्सिदे। तिमी मलाई भुलिदे, सपनी सम्झी बिर्सिदे। म त मरिसकेको चिराग हो, म त निभिसकेको दियो हो, बिरानो भई संसार उडाइ लैजान्छ। तिमी मलाई भुलिदे, सपनी सम्झी बिर्सिदे। यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन, बिछोडको सम्झनाले सताउँछ मलाई हरेक सास। यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन, बिछोडको सम्झनाले सताउँछ मलाई हरेक सास। हावाले ती पनि कता कता, हावाले ती पनि कता कता उडाइ लैजान्छ। तिमी मलाई भुलिदे, सपनी सम्झी बिर्सिदे। Thank you.
Ram गुरागाईँजीले गाउनुभएको गाना मैले सुने, एकदम राम्रो गाना पिक गर्नुभएको छ। हाम्रो आदरणीय एड्रिन प्रधान सरको गाना पिक गर्नुभएको छ। उहाँको भोकलमा सुट पनि भएको जस्तो लाग्छ मलाई। यो गाना चाहिँ जति सुन्नमा जति सजिलो छ, गाउनमा उति नै गाह्रो गाना हो। किनभने यो गानामा एक्सिडेन्टल कर्ड्सहरू युज भएको छ होइन, जसले गर्दाखेरि त्यो सरल गीतहरू जस्तो त्यतिकै गाउन चाहिँ त्यति सजिलो हुन्न। भाइले एकदमै राम्रो कोसिस गर्नुभएको छ। तर एउटा के कुरा भन्न चाहन्छु भने भाइलाई, हाम्रो आदरणीय एड्रिन सरको भोकल बेसमा एकदमै राम्रो छ, एकदम तलसम्म पुग्छ उहाँको बेस भोकल। त्यो भएर त्यही अनुसारले उहाँले आफ्नो भोकलको लागि कम्पोज गर्नुभएको गाना हो जस्तो लाग्छ मलाई। र हाम्रो रामजीले आफ्नो ओरिजिनल भोकलमा गाउनुभएको छ। र के बुझ्नुपर्छ भने, सिङ्गरहरूले के बुझ्नुपर्छ भने, आफ्नो भोकलको रेन्ज के हो होइन, त्यो बुझ्न एकदमै जरुरत हुन्छ। ओरिजिनल भोकल ओरिजिनल स्केलमै गाउनुपर्छ भन्ने छैन क्या। र उहाँलाई के सजेसन गर्नु, यो गानालाई चाहिँ उहाँले हाफ नोट अथवा हाफ स्केल अथवा वान फुल स्केल चाहिँ हाई गरेर गाउनुभएको थियो भने एकदमै सुहाउने थियो जस्तो लाग्छ। उहाँले चाहिँ त्यतिकै ओरिजिनल स्केलमा गाउनुभएको छ। त्यही भएर चाहिँ तल गएर बेसको कोमल ध चाहिँ राम्रो सुनिएको छैन, उसको क्लियर नै आएको छैन, त्यही कारणले गर्दा हो। किनभने त्यो माथिसम्म धेरै हाईसम्म गएको छैन क्या यो गाना, त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि अर्को कुरा तिमी मलाई भुलिदेऊ अलिक क्लियरली आएन जस्तो मलाई फिल भयो। त्यो क्लियरली नआउँदाखेरि त्यो रिपिटेसनमा चाहिँ अलिकति स्केल आउट पनि भएको छ त्यहाँनिर, त्यो ख्याल गर्नुहोला। त्यही नै हो, प्र्याक्टिस, तपाईँको टोन राम्रो छ, प्र्याक्टिस जति गऱ्यो गायकी उति नै इम्प्रुभ हुँदै जाने हो। जे होस्, तपाईँको गायकी समग्रमा हेर्दाखेरि मलाई मन पर्यो, प्रयास एकदमै राम्रो छ र तपाईँले चाहिँ गाइरहेको त्यो हुन्छ नि, एउटा सिङ्गरले नै गाएको हिसाबले चाहिँ गाइरहनु भएको छ, खुसी लाग्यो। Thank you so much. फेरि तपाईँलाई अल the best, next राउन्डमा पनि तपाईँलाई देख्न पाऊँ। Thank you.
Hello and welcome back to Hope Presents Online Singing Competition 2020. तपाईँहरूले पक्कै पनि हाम्रो यो सिङ्गिङ कार्यक्रमलाई मन पराइराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसै बिचमा अब भने एउटा सानो एउटा एनाउन्समेन्ट छ, एउटा सानो जानकारी छ। हामी चाहिँ यति बेला घरमा बसेर स्टे होमको अवस्थामा छ। नेसन वाइड नै सबै एउटा गभर्मेन्टले नै एक किसिमको अर्डर र रिक्वेस्ट पनि जारी गरेको छ कि हामी घरमा बसौँ। जसरी चाहिँ नि हामी घरमा बस्नाले गर्दा हामी we can fight against the corona virus. हामी बाहिर पब्लिकली गएनौँ भने हामीले आफूलाई बचाउनेछौँ र आफू बाँच्नु भनेको हाम्रो परिवार बाँच्नु र हाम्रो सिङ्गो समाज र देश बाँच्नु हो। र यति बेला हामीले पूर्ण रूपमा साथ पनि दिइरहेका छौँ। तर घरमा बसेर हामी के गरिरहेका छौँ त? घरमा बसेर हामी कोही गार्डनिङ गरिरहेका छौँ, कोही गीतहरू प्र्याक्टिस गरिरहेका छौँ, कोही म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउन एकदमै चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ, आफूलाई सेल्फ इन्टरटेन गरिराख्नु भएको छ, परिवारसँग बसेर गफ गरिराख्नु भएको छ मिठो मिठो, कोही कुकिङमा एकदमै अगाडि हुनुहुन्छ भने हामी जे गरिरहेका छौँ घरमा बसेर त्यो कामलाई चाहिँ तपाईँले एउटा सानो भिडियो क्लिप बनाउनुहोस् र तपाईँलाई लाग्छ कि यो भिडियो पब्लिकको लागि एउटा हितकर हुनेछ, पब्लिकलाई एउटा बेनिफिसियल हुनेछ यो कुरा र यसले चाहिँ इन्सपायर गर्छ भन्ने तपाईँलाई लाग्छ भने, अथवा तपाईँले जे पनि एउटा क्याजुअली जे गरिराख्नु भएको छ घरमा त्यसलाई सानो भिडियो बनाएर तपाईँले हामीलाई सेन्ड गर्नुहोला। हाम्रो होपको Facebook page Humanitarian Organization for Philanthropic Enthusiasm search गरेर त्यसमा पोस्ट गर्नुभए पनि हुन्छ, मेसेज गर्नुभए पनि हुन्छ, अथवा हामीलाई भिडियो सेन्ड गरे पनि हुन्छ, हाम्रो इमेलमा पठाए पनि हुन्छ, ourhope2016@gmail.com। अथवा हामी जो पनि यो कार्यक्रममा इन्भल्भ छौँ हाम्रो सिधै चाहिँ फेसबुकमा सम्पर्क गर्न पनि सक्नुहुनेछ तपाईँले। अथवा चाहिँ एउटा सजिलो उपाय भनेको तपाईँले आफ्नै सोसल मिडियासहरूमा पोस्ट गर्न सक्नुहुन्छ। तर पोस्ट गर्दाखेरि तपाईँले hashtag I stay home doing dash dash त्यहाँ छ, I stay home and doing gardening or practicing music or cooking, talking with family, chatting with family अथवा जे पनि तपाईँले गरिराख्नु भएको छ त्यसलाई चाहिँ ह्यासट्याग लाएर लेख्नुहोला। I stay home and dash dash whatever you are doing त्यसलाई एड गर्नुहोला र त्यसलाई चाहिँ अर्को ह्यासट्याग फर होप, फेरि एकपटक I stay home and dash dash र त्यसपछि ह्यासट्याग फर होप यो लेखेर तपाईँले आफ्नो सोसल मिडियाजमा पोस्ट गर्न सक्नुहुन्छ। र ह्यासट्याग लगाउनु भएको कारणले गर्दा हामी चाहिँ तपाईँलाई सजिलैसँग सर्च गरेर ती भिडियोजहरू उपलब्ध गराउन सक्छौँ र तपाईँले त्यो भिडियोजहरू पठाएको भिडियोजहरूलाई हामी सबै हेर्नेछौँ र हेरिसकेपछि कुनै एउटा एकदमै राम्रो भिडियो हामीलाई एकदमै लाग्छ कि यो भिडियो चाहिँ एकदमै ज्ञानवर्धक छ, रोचकिलो छ भन्ने हामीलाई लागेपछि तपाईँको लागि एउटा गिफ्ट ह्याम्परको व्यवस्था पनि गरेका छौँ। र फेरि पनि जानकारी गराउन चाहन्छु, this is not a competition. यो एउटा कुनै पनि प्रतिस्पर्धा होइन। यो एउटा फ्रिली तपाईँले घरमा बसेर गर्नुभएको भिडियोलाई हामीले जस्ट एउटा मूल्याङ्कन गर्ने कुरा मात्रै हो। र फेरि पनि stay home with new hope and let's fight against coronavirus. We can do it. Let's win the battle together. Stay home, stay safe.
रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, झस झस्की झझल्को भनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरै कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे। बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी झस्किएर, ओहो मेरै नाम लिटो लाउँछौ रे, एक्लै एक्लै रहन्छौ रे भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि नराम्रो लाग्यो, झस झस्की झझल्को भनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, तिम्रो इमेलको पासवर्ड मेरै नामको छ रे, माया गर्छौ रे, माया गर्छौ रे।
नमस्ते जगिनजी, welcome to top 16 अनि यहाँलाई धेरै धेरै बधाई छ। जगिन गौतम भन्ने बित्तिकै एउटा राम्रो सञ्चारकर्मी, एउटा पत्रकार भनौँ, जर्नलिस्ट भनौँ, म त्यो हिसाबले चिन्छु। अनि तपाईँको जे होस् एउटा सञ्चारकर्मी हुँदाहुँदै पनि, जर्नलिस्ट हुँदाहुँदै पनि सिङ्गिङमा यो प्रतियोगितामा होइन, तपाईँ जस्तो एउटा आर्टिस्टले पनि स्रष्टाले यसरी आइदिनु भनेको हाम्रो लागि खुसीको कुरा हो। Thank you so much. तपाईँको यो त्यो एउटा विश्वासलाई म एकदमै सम्मान गर्छु। अनि जगिन गौतम भन्ने बित्तिकै मेरो साङ्गीतिक करियरमा पनि एउटा जोडिएको एउटा व्यक्तित्व हो। सो यहाँलाई म त्यो हिसाबले पनि सम्झिन्छु। Thank you for being part of this show. अनि खैर ठिकै छ, अब तपाईँको प्रस्तुति कस्तो के भयो भन्ने विषयमा हामी कुरा गरौँ एकैछिन। यो इन्स्टाको फोटो एकदमै भाइरल भएको गीत हो, कालीप्रसाद बास्कोटाज्यूको क्रिएसन। यो गीत तपाईँको भोकलसँग आज सुट चाहिँ भएको हो, तर तपाईँ धेरैवटा ठाउँमा सुरबाट अन अफ अन अफ त्यो चाहिँ एकदमै भयो है। तपाईँले गर्नुभएको त्यो गलाको त्यो कामहरू एकदम सिम्पल, सुन्दा सिम्पल लाग्ने कामहरू गरिएको छ यो ओरिजिनल गीतमा पनि। त्यो चिजहरू मिस भएको छ धेरै नै, एकदमै चिप्लिएर आइरहेको गलाको हरकतहरू होइन। अनि तपाईँले ओरिजिनल सङभन्दा पनि फिमेल भर्सन चाहिँ बेसी सुन्नुभयो कि जस्तो लाग्यो मलाई। त्यो नोट्सहरू सुन्दाखेरि चाहिँ फिमेल भर्सन बेसी सुन्नुभयो जस्तो मलाई लाग्यो। ठिकै छ, त्यो प्रब्लम भएन। तर तपाईँले तपाईँको सस्टेनहरू छोड्दाखेरि एकदमै अनकन्ट्रोल हुन्छ नि, तपाईँको भोकलको डाइनामिक चाहिँ अघिल्लो राउन्डमा पनि त्यो समस्या थियो। भोकल एकदमै बेसी आइरहेको, कन्ट्रोल नभई होइन, सफ्ट गाउनुपर्ने ठाउँमा अनि अलिकति त्यो लाउड दिनुपर्ने ठाउँहरू मेन्टेन नभएको, त्यो चाहिँ एकदमै तपाईँको भोकलमा त्यो समस्या चाहिँ रहेछ। अनि तपाईँको सस्टेन्सहरू एकदमै प्रेसरसँग बेसी ज्यादा त्यो कन्ट्रोल नभई आइरहेको त्यो समस्या चाहिँ छ। त्यसलाई सुधार्ने प्रयास गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि यी चिजहरूलाई तपाईँले ध्यान दिनु होला। अनि जस्तै त्यो यो गीतको फिल हुन्छ नि, जस्तै सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छु रे देखाउनलाई, यो झरेको नोटहरू मिस भएको छ होइन। अनि त्यो एकदमै फिल गरेर न तिम्रो इमेलको पासवर्ड मेरै नाउँको छ रे। कामहरू एकदम मिस भएको छ, तर ठिकै छ। तपाईँले जे जति प्रस्तुति दिनुभएको छ मैले यसलाई एभरेजको रूपमा लिएको छु। सो अघिल्लो राउन्डको लागि अल the best भन्छु। यी चिजहरूलाई तपाईँको विशेष गरी डाइनामिक चाहिँ तपाईँले बेटर गर्ने कोसिस गर्नुहोला अनि सुरमा तपाईँको स्वरको ज्ञान अझै सुरमा बसाउने उ गर्नुहोला। सो अर्को राउन्डको लागि अल the best फेरि पनि, अनि स्टे सेफ। तपाईँलाई तपाईँको यो जर्नलिस्ट हुँदाहुँदै पनि यो सोमा यसरी आइदिनु भएको छ, त्यसको लागि चाहिँ म धेरै हृदयदेखि thank you भन्न चाहन्छु। Good luck.
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त जर्छ कहिले, कोपिला नै पनि त जर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
हेलो सोनामजी, नमस्कार। तपाईँ र मेरो सर्ट लगभग सेम सेम नै भयो, किनभने तपाईँले नि सेल्फी हानेर गर्नुभएको रहेछ। मैले पनि त्यस्तै कारणवश सेल्फी नै हान्नुपर्ने भएको हिसाबले मैले पनि सेल्फी नै हानेर खिचिरहेको छु। First of all, thank you so much. जुन हाम्रो अनलाइन सिङ्गिङ कम्पिटिसनमा चाहिँ तपाईँ भुटानबाट पार्टिसिपेट हुनुभएको छ, त्यति टाढाबाट जो हामीलाई फलो गरेर माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीत अथवा तपाईँको सिङ्गिङको कुरा गर्नु पर्दाखेरि स्वर एभरेज लाग्यो मलाई, प्र्याक्टिस अलिक कम पुगेको छ होइन। र नर्मली के हुन्छ भने सेल्फी जस्तै हात यसरी गरेर गाउँदा अलिकति अप्ठ्यारो हुन्छ, कन्सियस हुन्छ होइन। भनेपछि तपाईँले टेबलमा या कुनै स्ट्यान्डमा राखेर गरेको भए अत्यन्तै राम्रो हुन्थ्यो। जस्तै अब मैले त कमेन्ट्स मात्र गर्ने हो, मैले पनि सेल्फी नै हानिरहेको छु होइन, त्यसलाई अन्यथा नलिनु होला। र सायद मोबाइलबाट तपाईँले या समथिङ केहीबाट बजाउनु भएको छ इन्स्ट्रुमेन्ट जुन गीतको मेलोडी सँगसँगै, त्यसले गर्दा कन्फ्युजन भएको छ, किनभने कर्ड्स मात्रै हानेको भएदेखि बरु सजिलो हुन्थ्यो, किनभने गीतको फ्लो जस्तो मर्ने कसैलाई रहर हुँदैन भन्दाखेरि चाहिँ तपाईँको अगाडि नै तपाईँको त्यो ट्याङ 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 ट्याङ, यसले गर्दाखेरि तपाईँलाई, किनभने त्यो अर्को मेलोडीको म्युजिक बजिसकेको हुन्छ, त्यो फ्लो जाँदैन, फ्लो रोकिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा अलिकति अड सुनिराखिएको छ। र प्लेइङ जुन इन्स्ट्रुमेन्ट पियानो बजेको छ, पियानो पनि तपाईँको त्यति I mean perfectly कर्ड्समा perfectly चाहिँ नोट नोटमा आएको छ जस्तो मलाई लागेन। त्यो हिसाबले अरू ठिक छ, राम्रो छ, किनभने गीत सङ्गीतलाई माया गर्ने मान्छे हो तपाईँ। अब राम्रा पक्ष नराम्रो पक्ष जे भने तापनि गीत सङ्गीतमा सुरुवात गर्नुभएको छ, अबको तपाईँको यात्रा राम्रो रहोस्। विशेष त अब उच्चारण वाइज अलिकति टोन मिल्दैन, किनभने त्यहाँ जुन भाषा बोलिन्छ, हामी नेपाली नै भए पनि त्यो भाषाको लवज आउँछ होइन। त्यो हिसाबले त्यसलाई त गर्न सकिन्छ, त्यसलाई प्र्याक्टिस गरेर बनाउन सकिन्छ। तर अलिकति प्र्याक्टिस सिङ्गिङको गायकीमा चाहिँ अलिकति रियाजमा ध्यान दिनु होला। स्वरमा त्यति लचकता, निखारता र गायकीमा अलिकति जबरजस्ती गाएको जस्तो फिल भएको छ। ओभरअल सबै राम्रो छ। तपाईँको अबको साङ्गीतिक यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मनको सम्बन्ध निश्चल र अमर, मनको सम्बन्ध निश्चल र अमर, किन तिमी बुझ्दिनौ? तिम्रो शरीरमा होइन मेरो चाह छ पवित्र त्यो मनमा। आँखा चिम्ली हेर पल पल म त छु तिम्रो मनमा, तिम्रा हरेक धड्कनमा। मनको सम्बन्ध निश्चल र अमर। माया धेरैले गर्छन् होला, माया धेरैले गर्छन् होला, रूप त्यो देखेर, रूप त्यो देखेर, आखिर सत्य मनले बोल्छ, आखिर सत्य मनले बोल्छ, सुन न के भन्छ, सुन न के भन्छ। मनको सम्बन्ध निश्चल र अमर।
ओके ओके प्रशान्तजी, अत्यन्तै राम्रो गाउनुभयो। अब तपाईँको आवाज माझीको आवाज हो, जुन तपाईँले तानपुरामा एउटा बेस बनाएर गाउनुभएको छ। नर्मल्ली तानपुरामा सामान्य यसो मान्छेले गाउन सक्दैन, कारण के भने त्यहाँ सातवटै सुर मिसिएको हुन्छ। त्यसमा आफ्नो राइट सुर सेलेक्सन गरेर आफ्नो गीतलाई बहकिन नदिकन गाउनु पर्ने हुन्छ। त्यो चिज मैले पनि प्र्याक्टिस गर्दाखेरि त्यो चिज गर्छु। सो अत्यन्तै जोगिएर गर्नुपर्छ। अत्यन्तै राम्रो लाग्यो। गायकी तपाईँको पर्फेक्ट छ, सुर पर्फेक्ट छ। अनि अब I think अहिले अब तालको कुनै पनि एउटा बिट नभएको हिसाबले मैले यहाँ अब यो एउटा दादरा तालमा छ, तपाईँको फ्रिलमा गाउँदाखेरि ताल छोड्नुभयो त। तर एउटा कुरा के हुन्छ भने गायकले जहिले पनि गीत गाउँदाखेरि यो टाइमिङ हुन्छ नि, दर दर र, यो कहिले पनि छोड्नु हुँदैन। मनमा एउटा ताल टक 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 बज्नुपर्छ। त्यो टाइमिङ चाहिँ तपाईँको छुटिएको थियो, जुन तपाईँको स्थायीको इन्डिङमा, अन्तराको उठानमा पनि जहिले पनि सममै उठिन्छ गीत नर्मल्ली, त्यो हिसाबले त्यो सममा थिएन। शब्द क्ल्यारिटी राम्रो छ, काम अत्यन्तै राम्रो गर्नुभएको छ। माझीको आवाज हो भनेपछि तपाईँले हार्डभन्दा हार्ड गीतहरू नर्मल्ली हाम्रो बोलचालको भाषामा चाहिँ अलिकति तानसान, अलिकति तपाईँले अप एन्ड डाउन राम्रो गर्नुभयो, हाई पिच लिनुभयो भने राम्रो गायक मानिन्छ। तर अप्ठ्यारो गीतहरू जसरी एउटा कर्ड्सबाट मेजरबाट माइनर जाँदाखेरि एउटा तपाईँले जुन प्रकारले स्वरलाई एउटा मोड्नुपर्छ त्यो सक्नुहुन्छ तपाईँले। ओभरअल्ली भन्दाखेरि हाम्रो यो अनलाइन सिङ्गिङको यात्रामा तपाईँको सम्भावना मैले धेरै राम्रो देखेको छु। तपाईँले अबको नेक्स्टको लागि अलिकति ट्र्याकहरू, अलिकति बिटमा भएको ट्र्याकहरूमा गाउने प्रयास गर्नुहोला। अगाडिको यात्राका लागि अल the best. नराम्रो पक्ष केही पनि छैन, त्यही अलिकति टाइमिङको कुरा हो, अरू सबै एकदमै राम्रो छ। Thank you so much, thank you.
धेरै नारे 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 धेरै नारे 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 धेरै नारे नारे ना।
हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहे। हिँड्दा हिँड्दै थाके पनि नबिसाई हिँडिरहे। तिमीलाई पाउन जिन्दगीमा हो, तिमीलाई पाउन जिन्दगीमा सयौँचोटि हारिदिए, सयौँचोटि हारिदिए। धेरै न, धेरै न, धेरै न, धेरै न। मेरो माया कुल्चिएर, मेरो माया कुल्चिएर, मेरो माया कुल्चिएर तिमी गयौ धेरै टाढा, मेरो माया कुल्चिएर तिमी गयौ धेरै टाढा। तर पनि दुखी मनमा छाया रह्यो अझै गढा, तर पनि दुखी मनमा छाया रह्यो अझै गढा। धेरै नारे नारे नारे, धेरै नारे नारे नारे, धेरै नारे नारे ना, धेरै नारे नारे नारे, धेरै नारे नारे नारे, धेरै नारे नारे ना।
नमस्ते नारायणजी, welcome to top 16 अनि यहाँलाई धेरै धेरै बधाई छ। हिँड्दा हिँड्दै थाके पनि यो एकदमै उत्कृष्ट गीत, मिठो गीत, आदरणीय अम्बर सुब्बाज्यूले गर्नुभएको शब्द सङ्गीत हो अनि सत्यस्वरूपज्यूहरूले गाउनुभएको। मेरो एकदमै मैले मान्ने सम्मान गर्ने प्रिय दाजु अम्बर सुब्बाज्यूको यो एकदमै धेरैवटा सृजनाहरूमध्ये यो उत्कृष्ट अनि एउटा अब्बल कालजयी बन्ने यो गीत, मैले यो गीतलाई त्यसरी हेर्छु। यो यति मिठो सृजनालाई दाजुले हामी माझ लिएर आउनुभएको छ, उहाँलाई म धेरै धेरै सम्मान अनि thank you भन्न चाहन्छु। खैर ठिकै छ नारायणजी, तपाईँको मैले प्रस्तुति हेरिसकेँ, अब के कस्तो भयो कुरा गरौँ है एकैछिन। तपाईँको आजको प्रस्तुति चाहिँ मलाई हुन्छ नि, जुन लेभलबाट यो गीत जस्तो छ, यो गीतबाट मैले जति एक्सपेक्टेसन राखेको थिएँ त्यो लेभलको चाहिँ तपाईँले न्याय गर्न सक्नु भएन नै भन्छु म। तपाईँले आफूले अलिकति प्रिपेरेसनको एकदमै कमी देखिन्छ, मलाई चाहिँ त्यो फिल भयो। अनि तर यो मिठो गीत यो सोमा तपाईँले ल्याइदिनु भयो, त्यसको लागि thank you तपाईँलाई। तर अनि मलाई राम्रो लागेको चिज तपाईँको लोवर नोट्सहरू चाहिँ एकदमै मजाले तपाईँको टक्कै त्यो कुनै पनि छेकबार छैन, ओपन मजाले आउँछ, त्यो लोवर हेभी भोकल छ तपाईँको, म एकदमै त्यो चाहिँ राम्रो लाग्छ, किपअप गर्नुहोला। अनि हायर नोट्समा चाहिँ तपाईँले अलिकति त्यो एक्ज्याक्ट नोटहरूसम्म तपाईँको सुर मजाले लागेको छैन होइन, कतै सुकेर आइरहेको, ड्राई भइरहेको, कतै त्यो एकदमै फाटेर आउनु खोजिरहेको होइन, त्यो लाग्यो मलाई। अलिकति हायर नोट्सहरूको लागि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला, म त्यसमा पनि तपाईँलाई सजेसन दिन चाहन्छु। अनि विशेष गरी तपाईँले यो गीतमा गरिएको कामहरू होइन, तपाईँले एकदमै मिस गर्नुभयो। तपाईँको गला एकदम मजाले चल्छ, मलाई त्यो थाहा छ, मलाई त्यो राम्रो लाग्छ तपाईँको। तर तपाईँले यो गीतमा चाहिँ धेरैवटा कामहरू एकदमै फिनिसिङ नभई इन्कम्प्लिट होइन, तपाईँले धेरै चिजहरू मिस गर्नुभयो। विशेष गरी यो गीतको फिलिङ्स, यो गीतको मुडमा चाहिँ तपाईँ पुग्नु भएन, त्यो डेप्थमा पुगेर तपाईँले प्रिपेयर गरेर आइदिनु नै भएन नै भन्छु, किनभने यो गीतलाई मैले एकदमै नजिकबाट बुझेको छु जस्तो मलाई लाग्छ। अनि यो अर्को कुरा तपाईँले फिलिङ्स चाहिँ एकदमै त्यो जस्ट कोही बेला हामी घरमा एक्लै बसिरहेको बेलामा गुनगुनाइन्छ नि, त्यसरी मात्रै गुनगुनाइदिएको जस्तो मात्रै गरेर एकदमै मुख पनि ओपन नगरिकन होइन, माउथ ओपन नगरिकन, अनि तपाईँको ओपन थ्रोट एकदमै त्यो भोकलमा ब्राइटनेस पनि छैन, यो गलालाई पनि लुकाएर गाइरहनु भएको थियो होइन। अनि त्यो तिमीलाई पाउन जिन्दगीमा, तिमीलाई पाउन जिन्दगीमा, यो गमकहरू होइन, यो फिलहरू एकदमै मिस भयो। सयौँचोटि हारिदिए, सयौँचोटि हारिदिए, यो ओपननेसहरू एकदमै तपाईँले, मैले चाहिँ एक्सपेक्टेसन धेरै गरेँ होला, त्यसमा म पनि गलत हुन सक्छु, तर यो चिजहरू चाहिँ आइदिनु भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो होइन। तर तपाईँको गला मैले अघि नै भने राम्रो चल्छ, तर धेरै चिज मिस भयो क्या, त्यो नोट्सहरू अनि गमकहरू होइन, त्यो एकदमै जुन त्यो फ्लुएन्सी भन्छ नि, त्यो एकदमै तपाईँबाट मैले आशा गरेको यो गीतबाट त्यो चाहिँ आएन नै भन्छु। अनि विशेष गरी टाइमिङ तपाईँले यति धेरै एउटा त्यो मिस गर्नुभयो होइन, अलिकति यो गीतलाई धेरै नसुनिकन प्रिपेरेसन राम्रो नगरी गाइदिनु भयो कि जस्तो पनि फिल भयो मलाई कतै होइन। हुन त म पनि गलत हुन सक्छु, मैले अघि नै भनिहालेँ, तर टाइमिङको कुरा गर्ने हो भने मसँग पनि त्यत्रो धेरै ज्ञान त नहोला, तर मैले यो चिज अब किन भनिरहेको छु भने तपाईँले मात्राहरू एकदमै मिस गरेर गाउनुभयो क्या। जस्तै यो खेम्टा ताल हो, 6 मात्राको ताल हुन्छ। इस्टर्न म्युजिकमा हामी दादरा ताल र खेम्टा तालको बोल एउटै नै हुन्छ, जस्तै धा धी ना धा ती ना 1 2 3 4 5 6 भनेर त्यसरी मात्रा विभाजन गरिएको हुन्छ होइन। यो 6 मात्राको ताल, अनि एक भनेको मात्रा एक ताली, अनि 4मा गएर चाहिँ खाली हुन्छ। 1 2 3 4 5 6 धा धी ना धा ती ना यसरी विभाजन गरिएको हुन्छ। अनि तपाईँले यो मात्रालाई जस्तै यो गीतको लोवर पिचको देरे नारे र अनि हायर पिच, मतलब लोवर पिचको देरे नारे अनि प्रत्येक लाइनहरू चाहिँ एकदमै त्यो 1 2 3 मात्रा 3मा गएर सुरु भएको छ। अनि खालीमा गएर एउटै मात्रै ठाउँ उठ्ने भनेको हायर पिचको देरे नारे हो होइन, मात्रा 4मा। तर तपाईँले एक ठाउँ तिमी गयौ धेरै टाढा भन्ने ठाउँमा तपाईँले मात्रा 3मा उठाउनु पर्ने हो, तर तपाईँले छिटो उठाउनु भयो, 2मै उठाउनु भयो होइन, नम्बर 2मै उठाउनु। त्यो भएपछि तपाईँ पछाडि गएर एक मात्रा फेरि पर्खिनु पर्यो, किन भन्दा तपाईँले छिटो उठाउनु भयो। त्यस्तो अलिकति यो गीतको कम्पोजिसनको ब्युटी पनि हो होइन। यो चिजहरूलाई तपाईँले अलिकति अध्ययन गर्नु भएको भए हुन्थ्यो। अनि जस्तै तपाईँले अनि त्यो हायर पिचको देरेना भन्ने ठाउँमा ढिलो उठाउनु भयो, त्यहाँ गएर फेरि होइन, अगाडि छिटो उठाउनु भयो, त्यहाँ गएर ढिलो उठाउनु भयो, फेरि त्यहाँनिर गएर अनि ढिलो उठाएको कारण छिटो कुद्नु पनि पर्ने भयो। टाइमिङ एकदमै मिस भएको छ तपाईँको, आफैले पनि यो भिडियो हेर्नु होला होइन फेरि पनि। अनि विशेष गरी फिल मैले भनिहालेँ नि, मेरो माया कुल्चिएर, मेरो माया कुल्चिएर तिमी गयौ धेरै टाढा, मेरो माया कुल्चिएर। यो चिजहरू एकदम मिस भएको छ होइन। विशेष गरी मैले अघि पनि भनिहालेँ, मुडमा छिर्नु भएन, अनि ओपननेस, यो भोकल ब्राइट देखिएन। जे होस् तपाईँले आफ्नो लेभलको बेस्ट दिनुभएको छ। अनि मैले तपाईँको सिङ्गिङलाई आज एभरेजको रूपमा मात्रै हेरेँ, मैले त्यसरी फिल गरेको छु। अनि यी चिजहरूलाई तपाईँले ध्यान दिनुहोला। अनि त्यहाँदेखि आफ्नो गायकीलाई, आफ्नो सिङ्गिङलाई तपाईँले एकदमै माझ्ने प्रयास गर्नुहोला। अनि म अर्को राउन्डमा तपाईँ आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर I wish you all the best। यो चिजहरूलाई तपाईँले मनन गर्नुहोला आफूले, फेरि एकचोटि भिडियो हेरेर पनि, अनि यसलाई अन्यथा नलिदिनु होला है त। Wish you good luck.
Alright, welcome back everyone. तपाईँहरूले 8जना हाम्रा कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्नु भएको छ र जजेसहरूको कमेन्ट पनि यहाँहरूले सुनिसक्नु भएको छ। आशा छ तपाईँलाई पक्कै पनि मन पर्यो। अब भने म केही समयपछि रिजल्ट लिएर उपस्थित हुनेछु। तपाईँहरूलाई जानकारी पक्कै पनि छ कि यो टप 16बाट हामी अर्को स्टेपमा जाँदाखेरि हामी टप 12मा प्रवेश गर्नेछौँ। टप 12मा पुग्दाखेरि हामीसँग 4 जना कन्टेस्टेन्टहरूलाई बिदा गर्नुपर्ने बाध्यता रहनेछ। त्यो एलिमिनेट हामीले गर्नुपर्ने बाध्यता हुनेछ र हामीसँग 16 जनाबाट 12 जना कन्टेस्टेन्टहरू मात्रै बाँकी रहनुहुनेछ। तर हाम्रो कलाकारहरूको लागि एउटा खुसीको खबर छ कि हामीले अब टप 12मा दुईटा ग्रुप बनाएर हामी विभाजन गर्नेछौँ, जसमा 6 जना कन्टेस्टेन्टहरू एउटा ग्रुपमा र 6 जना कन्टेस्टेन्टहरू अर्को ग्रुपमा पर्नुहुनेछ। र हामीले दुईजना त्यस्ता एकदमै होनहार गायक र प्रतिभालाई हामीले मेन्टरको रूपमा पनि चयन गरेका छौँ र 6 जनाको लागि एकजना मेन्टर र अर्को 6 जनाको लागि अर्को एकजना मेन्टरको व्यवस्था गरेका छौँ। र तपाईँले सम्पूर्णले जो कन्टेस्टेन्टहरू हुनुहुन्छ तपाईँहरूको भिडियोजहरू उहाँ मार्फत उहाँले हेरिसकेपछि मात्रै हामीसम्म आइपुग्नेछ। यस अर्थमा तपाईँले आफ्नो मेन्टरलाई सधैँ गीत चयनदेखि लिएर गीतलाई कसरी गाउने, गीतको विषयमा तपाईँले ज्ञान लिने कुरामा सधैँ उहाँसँग सल्लाह गर्नुपर्नेछ, उहाँको सहायता लिनुपर्ने हुन्छ। र हामीसँग मेन्टरको रूपमा दुईजना हाम्रो होनहार प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई म परिचय गराउन चाहन्छु। र पहिलो मेन्टर हुनुहुन्छ हाम्रो एकदमै प्रिय गायक, उहाँ आफै गीत पनि कम्पोज गर्नुहुन्छ, थोर बहुत लेख्नु पनि हुन्छ, साहित्य क्षेत्रमा पनि हुनुहुन्छ उहाँ, एकदमै प्यारो भाइ, एकदमै मिठो आवाजका धनी अरुण तामाङ। तपाईँहरूलाई थाहा छ, उहाँको गीत पनि एकदमै चर्चित गीत छ, हामीलाई पनि हेर न हो ए डल्ली मोरी। हाम्रै सौरभ तिम्सिना हाम्रो जो गीतकार हुनुहुन्छ उहाँले लेख्नुभएको यो गीत हामीलाई पनि हेर न हो ए डल्ली मोरी, यो गीत एकदमै युट्युबमा ट्रेन्डिङमा छ, मिलियन्स भ्यू छ र तपाईँले पक्कै पनि हेर्नुभएको छ। उसै गीतका सर्जक, गायक तथा सङ्गीतकार अरुण तामाङ हाम्रो 6 जना कन्टेस्टेन्टहरूको मेन्टर हुनुहुन्छ भने
नमस्कार, म अरुण तामाङ। होपद्वारा आयोजना गरिएको अनलाइन सिङ्गिङ कम्पिटिसनमा म पनि एक मेन्टर ग्रुपमा आइसकेको छु। को को पर्नुहुन्छ मेरो ग्रुपमा त्यो त थाहा छैन, तर पनि सबै कन्टेस्टेन्टहरूलाई बधाई दिन चाहन्छु। अनि मैले केही जानेको कुराहरू तपाईँहरूलाई सिकाउँला। It's gonna be great. Thank you.
अर्का गायक हुनुहुन्छ जो आफै कम्पोज पनि गर्नुहुन्छ, उहाँ हुनुहुन्छ एकदमै प्रतिभाशाली गायक, एकदमै सानो छँदादेखि नै उहाँले एउटा चाहिँ बाल गीत प्रतियोगितामा उहाँले विजय पनि हासिल गरिसक्नु भएको छ र सानै उमेरदेखि नै एकदमै सबैको प्रिय बन्न सफल गायक तथा सङ्गीतकार प्रवीण दियाली। प्रवीण दियाली उहाँ चाहिँ एकदमै होनहार गायक प्रतिभा पनि हुनुहुन्छ। उहाँको गीतहरू तपाईँले सुनिसक्नु भएको छ, उहाँका आफ्नै सृजनाहरू पनि छन् र पछिल्लो समय उहाँले सङ्गीत गर्नुभएको गीत हाम्रै सौरभ तिम्सिना गीतकार उहाँको लिरिक्समा रहेको गीत र हाम्रो टेकदूत राज जो चाहिँ एकदमै प्रतिभाशाली गायक हुनुहुन्छ उहाँले गाउनुभएको गीत छन् शब्द हजार छन् बयान तिम्रो गर्नलाई, यो गीत एकदमै चलेको छ, सबैले मन पनि पराउनु भएको छ। यो गीतका सङ्गीतकार पनि हुनुहुन्छ हाम्रो प्रवीण दियाली, उहाँ पनि अरू बाँकी 6 जना कन्टेस्टेन्टहरूको मेन्टरको रूपमा रहनु।
र अहिले भइरहेको Hope Presents online singing competition 2020 को म पनि वान अफ the mentor. यसमा चाहिँ मेरो प्रयास रहनेछ जति पनि कन्टेस्टेन्टहरू मेरो पक्षमा पर्नुहुनेछ, म्युजिकमा मैले बुझेको जानेको कुराहरू म यहाँहरूलाई सेयर गर्नेछु र हजुरहरूबाट पनि कतिवटा कुराहरू लिने प्रयास गर्नेछु। कार्यक्रम हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र घरमा बस्नुहोस्। Stay safe. Thank you.
यो खुसीको कुराले पक्कै पनि हाम्रो कन्टेस्टेन्टहरूलाई एकदमै आनन्द मिलेको छ, खुसी मिलेको छ भन्ने हामीले आशा राखेका छौँ। र यो मेन्टरहरूको परिचयपछि अब नै हामी कार्यक्रम यो फेसबाट, यो एपिसोडबाट, प्रस्तुतिबाट बिदा हुने बेला भएको छ। केही समयपछि हामी तुरुन्तै रिजल्ट लिएर उपस्थित हुने बाचासहित अहिले भने म कार्यक्रम सञ्चालक बिक्कु गुरुङ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, स्टे सेफ।